एकछिन एकछिन आउँछ दामङ्गल, दामङ्गल रोक्नु रोक्नु एकछिन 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 एकछिन।
एकछिन दाम यो
झन्डा गाडेर।
महोत्सव 2076 सफल पार्न हामीले माघ 1 गते अगाडि हेरेर बोल्नु न। हुन गइरहेको तारेभिर महोत्सवको लागि अगाडि हेरेर बोल्नु न। यो बाइक र्याली हाम्रो यहाँबाट सुरु भएर तारेभिर जुन महोत्सव स्थलमा गएर हामीले समापन गर्नेछौँ। र यहाँ यो हाम्रो सुरु गर्नको लागि हाम्रो गोकर्णेश्वर नगरपालिकाका स्थानीय सरकार प्रमुख, हाम्रो गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेज्यूलाई रिबन काटेर उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सम्पूर्ण युवा साथीहरू। यो छैटौँ तारेभिर महोत्सव यो हाम्रो चाहिने एउटा गौरव, यो नगरपालिकाको हामीले जुन माघ 1 गते मनाउन गइराखेका छौँ, यो देशव्यापी रूपमा यसलाई अब एउटा पर्यटकहरूको लागि देशव्यापी रूपमा यसलाई आकर्षण गर्नका लागि यो महोत्सव चाहिने ठुलो काम गर्छ भन्ने कुरा विश्वासका साथ आज सम्पूर्ण साथीहरूलाई नगरपालिकाको तर्फबाट स्वागत गर्दै हामी 2076 माघ 1 गतेको लागि सम्पूर्ण देशव्यापी रूपमा हामी सूचना प्रवाह गर्नका लागि आज बाइक र्याली गर्दैछौँ र भव्यताका साथ त्यस कार्यक्रमलाई सफल पार्नका लागि सम्पूर्ण साथीहरूलाई शुभकामना, लागि पर्नको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
ताली ताली जय नेपाल।
दाजुभाइ दिदीबहिनी तथा हाम्रो र्यालीलाई चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा यो 2076 साल माघ 1 गते हुन गइरहेको तारेभिर छैटौँ महोत्सवमा हामी आज एउटा र्यालीको आरम्भ गरेर हामी चाहिँ जोरपाटी चोकदेखि यस गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 को उच्च स्थानमा रहेको तारेभिरमा हामी जाँदैछौँ। यसै अवसरमा म यहाँका सम्पूर्ण गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 का सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवा सम्पूर्ण र देशभित्र रहनुहुने देश बाहिर रहनुहुने सम्पूर्ण आन्तरिक तथा बाह्य पर्यटकहरूलाई हाम्रो यो गोकर्णेश्वर नगरपालिकाको आयोजनामा हुन लागिरहेको तारेभिर छैटौँ महोत्सव माघ 1 गते सम्पूर्ण चाहिँ उपस्थित भएर एउटा पर्यटकीय मेला एवं यस तारेभिर महोत्सवमा उपस्थित भएर त्यहाँको चाहिँ लोकल घिउ चाकु सहितको चाहिँ पर्यटन महोत्सवलाई चाहिँ एकदम सुन्दरता, सभ्य एवं भव्यताको लागि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पर लैजाऊ फुलहरू।
मेरो पालो ठोक्दै बुढालाई। भिडियो हान्ने कि फोटो हान्ने? भिडियो मलाई काम छैन सर, म फोटो हान्ने।
प्रसार यसरी नै हातेमालो गर्दै अगाडि बढौँ र मेरो सबै साथीभाइहरूलाई, गोकर्ण नगरपालिका वार्ड नम्बर 3 को सबै दाजुभाइहरूलाई, मेरो साथीभाइहरूलाई म धन्यवाद भन्न चाहन्छु। यसरी नै साथ दिँदै जानुहोस्, यसरी नै हामी अगाडि बढौँ, तारेभिर महोत्सवलाई सफल बनाऔँ र तारेभिर यहाँ मात्र होइन, हामी इन्टरनेसनली रूपमा पनि तारेभिरलाई हामी चिनौँ। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
यहाँ हाम्रो यस तारेभिर महोत्सवका संयोजक हर्कबहादुर तामाङलाई अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। जो नगरपालिकाका वडा अध्यक्ष राजेन्द्र कुमार भण्डारीलाई अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। यस गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 का वडा सदस्य लक्ष्मण लामा गोलेज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो यो गर्ने क्रममा हाम्रो जुन आज बाइक र्याली हामीले जोरपाटी चोकदेखि यहाँ तारेभिर हाम्रो तारा महोत्सव स्थलसम्म सम्पन्न गऱ्यौँ र अब हामी यो बाइक र्यालीलाई यहाँ समापन गर्दै अनि हामी यहाँ खाजाको लागि व्यवस्था गरेका छौँ, खाजा लिएर जानु होला भन्दै यो आजको कार्यक्रम समापन गरिदिनको लागि यस तारेभिर महोत्सवका संयोजक हर्कबहादुर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
तारेभिर महोत्सव भएका र यस कार्यक्रम छैटौँ तारेभिर महोत्सवलाई व्यापक दायरामा ल्याउनको लागि र यो तारेभिर के हो भनेर चिनाउनको लागि यहाँ उपस्थित हुनुभएका आदरणीय मेरा युवा दाजुभाइ तथा दिदीबहिनीमा स्वीकार्ने लसो फ्याफुल्ला तथा नमस्ते। साँच्चीकै यो तारेभिर भनेको हामी अहिले छैटौँ तारेभिर महोत्सवमा उभिरहँदाखेरि यहाँको समुदाय अलिकति अझ तारेभिर के हो हाम्रो यहाँ बसो बसाइको हिसाबले र यहाँको हामी चाहिँ यहाँको कला कल्चर देखाउनुपर्छ भनेर अलिकति अझ पनि हिचकिचाइको रहेको अवस्थामा यहाँहरूले जसरी तल्लो भेगमा बसे तापनि तपाईँहरूले यो तारेभिर हाम्रो हो भनेर चिनाउने म अवसर मौका दिनुभएकोमा सर्वप्रथम त म तारेभिरको हैसियतबाट र म एउटा तारेभिरमै जन्मेको नाताले तपाईँहरूलाई हार्दिक हार्दिक मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा यो तारेभिरलाई अझै सशक्त ढङ्गले र यो काठमाडौँ उपत्यकादेखि नजिकको स्थल रहँदा रहँदा पनि यो ओझेलमा परेको हुनाले आउने दिनमा योभन्दा व्यापक प्रचार प्रसार हुँदै आज 100-150 मोटरसाइकलको र्याली भएछ आजको दिनमा। अर्को वर्ष चाहिँ व्यापक रूपमा 1000-1500 मोटरसाइकल होस् भनेर अपेक्षा गर्दै यो कार्यक्रम यही समापन घोषणा गरेकोलाई